नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएका छन्। मंगलबार पार्टी कार्यालय सानेपामा बसेको कंग्रेस केन्द्रीय कार्य समिति बैठकलाई सम्बोधन गर्दै सभापति देउवाले आफ्नो स्वास्थ्यको कारण उपसभापति खड्कालाई कार्यवाहक सभापतिको रूपमा काम गर्ने गरी तोकेको बताए। उनले कंग्रेसको एकता अहिलेको आवश्यकता भएकाले विद्यमान व्यक्तिगत वा समूहगत मतभेद, द्वन्द्व, असहमति सबैलाई थाती राखेर अघि बढ्नुपर्नेमा जोड दिए। सभापति देउवाले पार्टीको आगामी 15औं महाधिवेशन मार्फत पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्ने घोषणा पनि गरे।
नेपाली काङ्ग्रेसको एकता आजको आवश्यकता हो। देशमा सङ्कट उत्पन्न भएको वर्तमान अवस्थामा हाम्रो बिचमा विद्यमान व्यक्तिगत वा समूहगत मतभेद, द्वन्द्व, असहमति सबैलाई थाती राखेर देशलाई साथी राखेर एकताबद्ध हुनुपर्दछ।
सभापति देउवाले जेनजी आन्दोलनको क्रममा भएको घुसपैठको कारण अकल्पनीय जनधनको क्षति भएको भन्दै नेपालको इतिहासमै एउटा डरलाग्दो दिनको रूपमा लिपिबद्ध हुने बताए। उनले घटनाको सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाहीको दायरामा ल्याउन माग समेत गरे। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको मिति तोकेको भए पनि स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बन्न नसकेको र निर्वाचनको पूर्व शर्तका रूपमा रहेको शान्ति सुरक्षाको ग्यारेन्टी नभएको उनको भनाइ छ।
पार्टीको आर्थिक जीवन सबै 15औं महाधिवेशन र नेतृत्व हस्तान्तरणको सवाल उठेका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना मुली, घरमा सबै एकजना मुली रहँदैन। पार्टीमा पनि हामी सबै एक दिन सबै एकजना सभापति रहँदैन।
सभापति देउवाले भदौ 24 गतेको कठिन अवस्थामा राष्ट्रपति रामचन्द्र पौडेलको परिपक्व भूमिकाले मुलुकमा देखा पर्न सक्ने अर्को संकट रोकिएको पनि उल्लेख गरे। उनले भाद्र 24 गते आफू र आफ्नो परिवारमाथि ज्यानै लिने मनासाईले सांघातिक हमला गरिएको र सुरक्षाकर्मीको घण्टौको अथक प्रयासपछि आफूहरूलाई उद्धार गरिएको जानकारी दिए। देउवाको सम्बोधनपछि कंग्रेस केन्द्रीय कार्य समितिको बैठक असोज 30 गतेसम्मको लागि स्थगित गरिएको छ। जेनजी युवा आन्दोलनपछि देउवा पहिलो पटक बैठकमा सार्वजनिक भएका हुन्।